दर्शकवृन्द, यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट खुसीको खबर आएको छ। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी कार्तिक 24 गतेदेखि फ्लाइ दुबईले उडान गर्ने भएको छ। हप्ताको 7 दिन फ्लाइ दुबईले दुबई भैरहवा र भैरहवा काठमाडौँ हुँदै दुबई उडान गर्न लागेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले कार्तिकदेखि फ्लाइ दुबई भैरहवा उडान भर्न तयार रहेको जानकारी दिनुभएको छ। फ्लाइ दुबईको जहाज दिउँसो 1:45 भैरहवा अवतरण गर्नेछ। भैरहवाबाट 2:45 बजे काठमाडौँ प्रस्थान गरेर 3:30 बजे काठमाडौँमा पुग्नेछ। काठमाडौँबाट 4:30 बजे दुबई उड्ने उहाँले जानकारी दिनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि एकतर्फी उडान भए पनि भैरहवाबाट दुबई जानेलाई सहज हुने भुलको भनाइ छ। भैरहवाबाट दुबई जान चाहनेले काठमाडौँमा 1 घण्टा ट्रान्जिटमा बस्नुपर्नेछ। फ्लाइ दुबई युएईको राष्ट्रिय ध्वजावाहक वायु सेवा हो। यसैबीचमा कुवैतको जजिरा एयरवेज फेरि भैरहवा आउने भएको छ। जजिराले कार्तिक 12 गते अर्थात् अक्टोबर 28बाट कुवैत भैरहवा कुवैत उडान गर्न लागेको हो। विमानस्थलबाट उडानको लागि जजिराले सोमबार नागरिक उड्डयन प्राधिकरणसँग अनुमति मागिसकेको छ। हप्तामा 3 दिन जजिराको जहाज बिहान 6:25 भैरहवा आएर 7:10 कुवैत उड्ने भुलले जानकारी दिनुभएको छ। जजिराले सुरुमा राति 2 बजे आएर 3 बजे फर्किने गरी उडान गर्न खोजेको थियो। 2 वर्ष अघि 2079 साल जेठ 2 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएसँगै जजिराले भैरहवामा उडान थालेको थियो। यस्तै नेपाल एयरलाइन्सले दशैंको फुलपातीका दिनमा काठमाडौँ भैरहवा काठमाडौँ उद्धार उडान गर्ने भएको छ। नेपाल एयरलाइन्सका अनुसार असोज 24 का दिनमा न्यारो बढी जहाजबाट भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्न लागि हो। काठमाडौँबाट बाहिर जाने यात्रुको चापलाई ध्यानमा राख्दै प्रति व्यक्ति एकतर्फी 7,000 रुपियाँ भाडामा यो रुटमा उडान गर्न लागि नेपाल एयरलाइन्सले जनाएको छ। RA 1733 उडान नम्बर रहेको जहाज बिहान 11 बजे काठमाडौँबाट उड्ने भएको छ। यस उडानमा 30 किलोसम्म लगेज निशुल्क बोक्ने समेत नेपाल एयरलाइन्सले जनाएको छ। सोही जहाज 12:30 बजे भैरहवाबाट काठमाडौँ उड्नेछ, जसको भाडा 3,890 राखिएको छ। यस उडानको लागि निगमको कार्यालय, वेबसाइट र आफ्नो मोबाइलबाटै अनलाइन टिकट समेत लिन सकिने नेपाल एयरलाइन्सको भनाइरहेको छ। यो 158 सिटे जहाज हो।